एमालेमा मैले देखेको नेता भनेको भीम रावल हुनुहुन्थ्यो भीम रावलजी। 3 वर्ष अगाडि निकाल्न पर्ने पात्रलाई केपी शर्मा ओलीले अझै 3 वर्षसम्म सुध्रिन्छ कि, भीम रावल बाबु सुध्रिनुहुन्छ कि भनेर होला नि उहाँको शब्दमा त। कति त सुध्रिए, उहाँकै शब्दमा एकजना बैगुनी बाबु हुनुहुन्छ अरे त्यहाँ पनि, फेरि उहाँ पनि सुध्रिनु भयो होला। 10 भाइको रूपमा जो बाहिर निस्किनु भयो उहाँहरू सुध्रिनु भयो होला। कुरा नेकपामा नजानु, मैले भनेको 3 वर्ष अगाडि भनेको मैले, यो प्रमाणित भयो आज
तपाईँले 3 वर्ष अगाडि नै भीम रावललाई पार्टीबाट निकाल्नुपर्छ भनेर बोल्नु भएको थियो होइन? त्यो भिडियो हामीसँग सुरक्षित छ, हामीसँगै बोल्नु भएको।
छ। म ढिलो भयो, निस्किन त पर्दो रहेछ नि। यो विश्लेषण हाने हो कि कँडेलले।
भीम रावल त एकदमै राष्ट्रवादी नेता होइन र भने, राष्ट्रवादी नेता भीम रावलमाथि कारवाही भयो, अहिले एमाले गर्यो।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्। राष्ट्र यो देश हो, राष्ट्रवाद जनताले जिताएको पोलिटिकल पार्टी पनि भन्नुपर्दछ। सबभन्दा राष्ट्रवादी त दीपेन्द्र कँडेल हो यो देश। केपी शर्मा ओली उहाँ लिम्पिया धुरा ताक्नुहुन्छ यसरी, बाङ्गो औँला भनेको होइन के, बाङ्गो औँला भनेको यो लिम्पिया धुराको चोसो चुच्चो भन्छ क्या हामी जिल्ला जिल्लामा स्याङ्जामा। उहाँको यो बाङ्गो औँला होइन, सबैले बुझेको हुन्छ, यो लिम्पिया धुराको डिजाइन हो उहाँको, यो यसो गरेको। यसले लिम्पिया धुरा हिट गर्छ भन्ने कुरा दीपेन्द्र कँडेल र क्यान्डलले मात्रै बुझ्छ नि यो देशमा त।
पब्लिक इनोभेटर दीपेन्द्र क्यान्डिल हामीसँग हुनुहुन्छ। क्यान्डिल सर स्वागत छ। अब विभिन्न सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ।
धन्यवाद छ पत्रकार बाबु।
फेरि अर्को एउटा जल्दो बल्दो विषय आयो, अनायासै भीम रावललाई चाहिँ पार्टी सदस्यबाटै निष्कासित गरिदिनु भयो, पार्टी एमाले गरिदियो। खास गरी केपी ओलीलाई आरोप लागिरहेको छ र अरू दुईजना उषा किरण तिमल सिन्हा र बिन्दा पाण्डेलाई 6 महिनाको लागि निलम्बन गरेको छ। यो पाण्डे र तिमल सिन्हाको विषय अलिकति गौण छ, त्यति चर्चा भएको छैन। तर भीम रावललाई जब पार्टी सदस्य समेत नरहने गरी एमाले कारवाही गर्यो, पार्टी उपाध्यक्ष भइसकेको मान्छे, अझ अघिल्लो अधिवेशनमा त केपी ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेको मान्छे, पटक पटक उपप्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, पर्यटन राज्य मन्त्री जस्ता महत्त्वपूर्ण पदमा पुगिसकेको मान्छेलाई कारवाही गरिसके पछाडि केपी ओलीको आलोचना पनि व्यापक रूपमा भइरहेको छ र कसैले समर्थन पनि गरेका छन्। क्यान्डिलको अलिकति फरक दृष्टिकोण हुन्छ, तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई बताउनुहोस् अब।
शिवजी, मलाई लाग्छ कुनै पनि घटनालाई आफ्नो तरिकाबाट बोलिदिने भन्ने कुरा त्यो जो कोहीले पनि गर्ने कुरा हो। तर यो घटनाको जो प्रश्न हजुरले गर्नुभएको छ, ढिलै भए पनि असलीवाला मान्छेसँग तपाईँले प्रश्न गर्नुभएको छ।
हो,
यो कुरा मैले कहाँबाट सुरु गर्छु भन्दा, मैले हिजो अलिअलि हेरिरहेको थिएँ, 3 वर्ष अगाडि हजुरले राखेको एउटा भिडियो रहेछ मेरो, प्रचण्डसँग पहिलो जानेलाई एमालेमा नो इन्ट्री भनेर, यो पनि मैले पत्ता लगाएँ। त्यति बेला याद रहोस्, आजको छोडिदिनुहोस् न, आज केपी शर्मा ओलीले के गर्नुहुन्छ त अरू विश्लेषकको काम हो,
हो,
कुरा बुझ्दै हुनुहुन्छ नि, अरूले बोल्ने चिज हो।
बुझ्दैछु।
जब नेकपा बन्यो, त्यो पनि किर्ते नेकपा रहेछ, पछि प्रमाणित भयो, भलै नेकपा भए पनि त्यति बेला केपी शर्मा ओलीलाई सदस्यता समेत नरहने गरी 10 भाइले प्रचण्डजीसँग मिलेर हटाएको हो या होइन, त्यो कसैले सम्झेको छ भने आज कोही कसैको सदस्यता गयो भन्दैमा नयाँ विषय बनाउनु पर्छ भन्ने जरुरी देख्दिनँ मैले एउटा। दोस्रो, केपी शर्मा ओली प्रधानमन्त्री रहँदा भीम रावल केपी शर्मा ओली पछिको नेपाल कम्युनिस्ट पार्टी एमाले हाँक्ने एउटा धरोहर हो। त्यति बेलासम्म हामीले पनि त्यो बुझेका थियौँ, त्यति बेलासम्म एमाले पङ्क्तिले पनि त्यो कुरा बुझेको थियो। तर जब एकाएक केपी शर्मा ओलीलाई डाउन पारेर होल एमालेलाई प्रचण्ड पथमा लगेर मर्ज गर्न जो डिजाइन गरियो, देशी विदेशी कहाँको शक्ति हो आफै बुझ्ने हो। त्यसपछि केपी शर्मा ओलीलाई हटाउनलाई जो काम गरियो त्यहाँबाट सुरु भएको विश्लेषण हो दीपेन्द्र कँडेलको, भीम रावलजीको। माधव नेपाल सहितका गुटलाई पार्टीमा फर्किन नमिल्ने गरी निकाल्नुपर्छ भन्ने पात्र म मात्रै हो, म मात्र हो यो देशमा, अरू कोही पनि होइन, इभन एमाले पनि होइन। अब घटनाक्रम यो कुरा भयो कसरी भन्ने कुरा म भन्दैछु तपाईँलाई। रह्यो कुरा केपी शर्मा ओलीसँग।
केपी शर्मा ओलीसँग राजनीतिक बहस गरेकै छैन, मैले भेटेको पनि छैन राजनीतिक रूपमा, यो कुनै पनि जरुरी छैन। तर घटना के हो भने केपी शर्मा ओलीले उप प्रधानमन्त्री बनाएको हो भीम रावलजीलाई। उप प्रधानमन्त्री भीम रावलजीको हिस्ट्री हेर्नुहुन्छ भने उहाँले सुरु गरेको पहिलो मन्त्रालय मलाई लाग्छ मसँग जोड्छ, नागरिक उड्डयन मन्त्रालय,
पर्यटन राज्य मन्त्री पहिलोचोटि उहाँ त्यही हुनुभएको थियो 51 सालमा, जतिखेर केपी ओली गृहमन्त्री हुनुहुन्थ्यो देशको।
सिभिल एभिएसन। सिभिल एभिएसन कुरा बुझ्नु भने व्यक्तिगत इगोको कारण आज घटेको यो घटना होइन, यो घटना कम्प्लिटली पोलिटिकल एक्सन हो।
भने अहिले आएर किन कारवाही गर्नु पर्यो भने अहिले आएर अहिले भीमरावले के गरेका थिए र कारवाही गरेको एकाएक?
अब म हजुरलाई
उनी त किनारामा बसेर हेरिरहेको थिए।
भन्दैछु, भीम रावलजी भनेको के होइन,
राष्ट्रवादी मान्छेलाई कारवाही गर्यो भन्ने रुवावासी छ नि सर, तपाईँले हेर्नु भएन भने सञ्जालतिर।
केपी शर्मा ओली पछि एमालेमा मैले देखेको नेता भनेको भीम रावल हुनुहुन्थ्यो भीम रावलजी। तर घटनाक्रम पछि एउटा कुरा भनिदिनुहोस् न पत्रकार महोदय, दुईवटा किडनी लिएर केपी शर्मा ओली बस्नु भएको छ। माधव नेपालले त्यो हालतमा पुर्याएको एमालेलाई पहिलो शक्तिसम्म बनाएर नेकपाको सरकार रन गर्नुभयो। अरू गठबन्धन सबै मिलेर लड्दा पनि अहिले दोस्रो ठुलो दलको रूपमा एमालेलाई स्थापित गर्नुभयो केपी शर्मा ओली। यदि भीम रावलजीले उपाध्यक्ष नै सही बनेर बस्न उहाँले किन सक्नु भएन? प्रश्न त्यो हो, प्रश्न त्यो हो। जहिले पनि एउटा कुरा पोलिटिक्समा याद गर्नुहोस्, अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, सरकार ढल्ला ढल्ला, प्रधानमन्त्री भएपछिको नेक्स्ट स्टेप नै सरकार ढल्ने हो, अपोजिसनको प्रधानमन्त्री बन्ने हो, प्रधानमन्त्री ढल्ने हो। यो ठुलो कुरा होइन, यो स्यालुइया जरुरी छैन। भीम रावलजीले किन त्यो काम गर्न सक्नु भएन? उप प्रधानमन्त्री सही अहिले पार्टीको कमान्ड ह्यान्डल गर्न सक्नुहुन्थ्यो, जबकि प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, तर उहाँले त्यो कुरा किन गर्नु भएन? यो कुरा हो राजनीति। यो कुरा किन गर्नु भएन भने
भने अहिले भीमरावलाई कारवाही किन गरेको?
अब म भन्दैछु,
पहिलाका कहिलेका कहिलेका कुरा नगर्नु न। अहिले भीमरावलमाथि कारवाही गरेको औचित्य कसरी पुष्टि हुन्छ? प्रश्न यहाँनिर हो नि त, भन्नु न।
होइन, तपाईँले सुन्नुहोस् न, हजुरले म एउटा कुरा, 3 वर्ष अगाडि कारवाही गर्नुपर्छ भन्ने पात्र म हो, आज त ढिला भएको थियो,
ठिक छ, कारवाही गरेको कुरा ठिक छ, अझ कारवाही गर्न
यो त ढिला भयो नि। 3 वर्ष अगाडि निकाल्न पर्ने पात्रलाई केपी शर्मा ओलीले अझै 3 वर्षसम्म सुध्रिन्छ कि, भीम रावल बाबु सुध्रिनुहुन्छ कि भनेर होला नि उहाँको शब्दमा त। कति त सुध्रिए, उहाँकै शब्दमा एकजना बैगुनी बाबु हुनुहुन्छ अरे त्यहाँ पनि, फेरि उहाँ पनि सुध्रिनु भयो होला। 10 भाइको रूपमा जो बाहिर निस्किनु भयो उहाँहरू सुध्रिनु भयो होला। कुरा नेकपामा नजानुहोस्, कुरा एमालेमा नजानुहोस्,
होइन, बाहिर समाचार आए अनुसार केपी ओलीले एकलौटी रूपमा भीमरावलाई कारवाही गर्नुभयो।
सुन्नुहोस् सुन्नुहोस् न, बाहिरको कुरा छोड्नुहोस्, भित्रको कुरा गर्नलाई एकछिन।
पार्टीभित्र पनि भीमरावलाई कारवाही गर्नु हुँदैन भन्ने धेरैजना थिए अरे बैठकमा, त्यसको विपक्षमा अभिमत प्रकट गरे रे, तर पनि केपी ओलीले सुन्नु भएन र पेलेर गएर निर्णय गर्नुभयो भन्ने समाचार आइरहेको छ कँडेलजी।
अब कुरा सुन्नु, अब कुरा सुन्नुहोस् एकछिन, एकछिन सुन्नुहोस्। सुभाष चन्द्र नेङमाङ बितेर जानुभयो, उहाँको पोलिटिकल कन्ट्रिब्युसन रह्यो यो देशमा। उहाँ गएपछि एमाले बितेन, सुभाष चन्द्र नेङमाङको छोरालाई निर्वाचित गरायो इलामले। भीम रावल गए पनि, माधव नेपाल गए पनि, विभिन्न रामकुमारी झाँक्री सहित सुरेन्द्र पाण्डे लगायत सम्पूर्ण बाहिर गए पनि एमाले आफ्नो खम्बा गाडेको थियो, त्यही खम्बामा हिँडेको छ। यो कुरा बुझ्नु होला। दोस्रो कुरा रह्यो कुरा राष्ट्रवाद र राष्ट्रवादीको कुरा। देशद्रोहमा, देशको काममा भीम रावलजीले गरेको कुरा, दुई तीनवटा कुरा उहाँले गलत गरेको मैले प्रमाणित गरे हो। पहिला पनि नागरिक उड्डयन प्राधिकरण, नागरिक उड्डयन मन्त्रालय चलाउने हाँक्ने भीम रावल 62 वर्ष पुरानो रनवे बनाउन केपी ओली चाहियो, उहाँको पाला किन बनेन? मैले त्यहाँबाट सुरु गरेको थिएँ, त्यो धावन मार्ग बनाउने कुरामा। पछि गृह मन्त्रालयको कुरा आयो, जो 64को संविधान सभाको चुनावपछि प्रचण्डजीले सरकार नेतृत्व गरेपछि ढलेपछि माधव नेपाल आउँदा उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो कि गृहमन्त्री हुनुहुन्थ्यो, मलाई भनिदिनुहोस् त। गृहमन्त्री हुनुहुन्थ्यो,
माधव नेपालको पालामा उहाँ गृहमन्त्री हुनुहुन्थ्यो।
रक्षा मन्त्री विद्यादेवी भण्डारी हुनुहुन्थ्यो।
हो,
उहाँको पालामा भारतले कालापानीमा बाटो खनेको छ। यो कुरा जनताले बुझ्न जरुरी छ।
भीमरावल गृहमन्त्री हुँदाखेरि
कुरा बुझ्दै हुनुहुन्छ तपाईँले?
के बुझ्दै हुनुहुन्न तपाईँले? र जुन कुरा अस्ति भर्खर बाहिर आयो, लिपुलेख पासमा जो बाटो गयो, मौनता कसले साध्यो? गृहमन्त्रीले। रक्षा मन्त्री पनि बन्नुभयो कि उहाँ कुनै समय उप प्रधानमन्त्री हुँदा त रक्षा मन्त्री नै हो। ती बाटो कसरी खनियो त यो देशमा? जबकि केपी शर्मा ओली उहाँ लिम्पियाधुरा ताक्नुहुन्छ यसरी, बाङ्गो औँला भनेको होइन के, बाङ्गो औँला भनेको यो लिम्पियाधुराको चोसो चुच्चो भन्छ क्या हामी जिल्ला जिल्लामा स्याङ्जामा। उहाँको यो बाङ्गो औँला होइन, सबैले बुझेको हुन्छ, यो लिम्पियाधुराको डिजाइन हो उहाँको, यो यसो गरेको। यसले लिम्पियाधुरा हिट गर्छ भन्ने कुरा दीपेन्द्र कँडेल र क्यान्डलले मात्रै बुझ्छ नि यो देशमा त, अरूको के क्षमता छ? त्यो बाटो कसले खन्यो? भारतले। त्यो न्युज 12 वर्षपछि नेपालमा किन आयो? पढ्नुहुन्न तपाईँले पत्रिका?
अनि त्यो कुरा आयो कि सर, यत्रो समयसम्म पार्टीमा योगदान गरेको मान्छेलाई आज चाहिँ साधारण सदस्य पनि नरहने गरी निकाल्नु भयो नि त।
सुन्नुहोस् न, अब सुन्नुहोस् न, अब सुन्नुहोस्, अब सुन्नुहोस्,
देशैभरि चाहिँ हल्ला हो हल्ला हल्ला खल्ला मचिराखेको छ, आलोचना भइरहेको छ कि कण्डेलजी? तपाईँ पुरानो कुरा नगर्नु न, अहिले किन निकालेको डाक्टर भीम रावललाई?
मेरो कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस् न तपाईँले। भीम रावलजी पार्टी छोडेर अथवा अर्को गठबन्धन बनाएर नयाँ नेकपा, जो कुरा वैधानिक नै रहेनछ, त्यता जब जानुभयो कन्फ्लिक्ट त्यहाँबाट सुरु भएको। कन्फ्लिक्ट जरो समात्न सक्नुहुन्न, जग राम्रो छैन तपाईँको, जगको विश्लेषण गर्न तपाईँ सक्नुहुन्न, तपाईँको अहिलेको कुरा विश्लेषण गर्नुभयो भने त्यो पोलिटिक्स हुँदैन।
भनेको त्यो बेलादेखिकै विषय हेर्नु पर्यो नि त, नेकपा कालमा भीम रावलले कस्ता खालका भूमिका निर्वाह गरे भन्नेदेखिकै कुरा हो।
त्यो विषय हेर्नुहोस्। अब त्यसपछि एमालेलाई मात्र क्षति भएन, एमालेसँग फुटेको माधव नेपालको पार्टीलाई पनि क्षति भयो। कुरा बुझ्नुभयो नि? उहाँ त एउटा सङ्गठनलाई दह्रो बनाउन पर्ने, केपी शर्मा ओली भन्दा त उहाँ एजमा त अलिकति तल पनि हो, हैन? केपी ओलीपछि भीम रावल निर्विकल्प त सबै कार्यकर्ताले भनेकै थिए, उपाध्यक्ष दिँदासम्म उहाँलाई भएन। उहाँको एउटै मात्रै मकसद अध्यक्ष बनेर एमालेलाई प्रचण्डको पथमा लगेर मर्ज गर्ने भन्ने कुरा केपी ओलीको यहाँ आयो भने हो मैले बारम्बार। यहाँ उपाध्यक्षले त गर्न सक्दैन, अध्यक्ष नै बन्नु पर्यो। उपाध्यक्ष निर्विरोध, उपाध्यक्ष निर्विरोध। तपाईँ masters degree already complete, PhD सोच्नुहुन्छ भने त मास्टर्स पनि हुँदैन नि तपाईँको। अध्यक्ष सोचेको उहाँले राजनीति गर्नलाई होइन, केही थियो त्यहाँ एउटा गेम, त्यो भएर अध्यक्ष सोचेको। बिना अध्यक्ष उहाँले राजनीति गर्न नहुने। एमाले हाँक्न उपाध्यक्ष भएर हुँदैन, कङ्ग्रेस हाँक्न महामन्त्री भएर गगन थापालाई हुँदैन। आफ्नो कन्ट्रिब्युसन त दिन सकिन्छ नि, काम गर्न सकिन्छ नि। उहाँले काम गर्नु भएन, न पार्टीको लागि काम गर्नुभयो, न पार्टी सरकारमा जाँदा सरकारमा मन्त्रालयमा गएर उहाँले काम गर्नुभयो। र यो कुरा अध्यक्ष केपी शर्मा ओलीको ठाउँमा भोलि राम विक्रम शाह होला, जो कोही होला, मलाई मतलब छैन, तर पोलिटिक्स यसै गरी चल्नुपर्छ यो देशको।
त्यसमा अहिले भीम रावलमाथि गरेको कारबाही एकदमै ठिक छ भन्ने लाइनमा तपाईँ प्रश्न होइन त?
3 वर्ष ढिलो भयो भन्ने दीपेन्द्र कँडेलको मान्यता हो।
भीम रावललाई कारबाही योभन्दा 3 वर्ष अगाडि गरिसक्नु पर्थ्यो।
यो कुरा केपी शर्मा ओलीले बुझ्नुहुन्छ नि। मैले भनेको 3 वर्ष अगाडि भनेको मैले, यो प्रमाणित भयो आज
तपाईँले 3 वर्ष अगाडि नै भीम रावललाई पार्टीबाट निकाल्नुपर्छ भनेर बोल्नु भएको थियो होइन? त्यो भिडियो हामीसँग सुरक्षित छ, हामीसँगै बोल्नु भयो।
छ, ढिलो भयो, निस्किन त पर्दो रहेछ नि। यो विश्लेषण हाने हो कि कँडेलले, यो विश्लेषण मैले हाने हो। अन्तत तपाईँले पोलिटिक्समा दाइ पनि हुँदैन, भाइ पनि हुँदैन। राष्ट्रियताको अडानमा जब कोही हिँड्छ भने उसले राष्ट्रियतामा आँच आउने कुरा आफ्नो श्रीमतीलाई पनि पार्टीबाट निकाल्छ, आफ्नो छोरालाई पनि पार्टीबाट निकाल्छ। बुझ्दै हुनुहुन्छ नि तपाईँले? 3 वर्ष ढिलो भयो भन्ने टाइटल बनाउनुहोस् न, हजुरले टाइटल नै खोजेको यो भिडियोमा भने त 3 वर्ष ढिलो भयो। 3 वर्ष अगाडि नै कँडेलले भनेको कुरा बल्ल गर्नुपर्ने रहेछ नि त यो देशमा। त्यो कुरा किन गर्नु पर्यो त?
तपाईँ राष्ट्रियताको कुरा गर्नुहुन्छ, कसको राष्ट्रियताको कुरा गरे? भीम रावल त एकदमै राष्ट्रवादी नेता होइन र भने?
अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्।
राष्ट्रवादी नेता भीम रावलमाथि कारवाही भयो, अहिले एमाले गर्यो।
राष्ट्र यो देश हो, राष्ट्रवाद जनताले जिताएको पोलिटिकल पार्टी पनि भन्नुपर्दछ। सबभन्दा राष्ट्रवादी त दीपेन्द्र कँडेल हो यो देशमा। यसले के अर्थ राख्छ? न म सरकारमा जान सक्छु, न मैले पोलिटिकल ड्राइभ गर्न सक्छु। म जतिको राष्ट्रवादी यो देशमा को छ र? कोही पनि छैन। कुरा बुझ्दै हुनुहुन्छ नि? यसले कुनै अर्थ लाग्दैन। राष्ट्रवाद भनेको त्यो पार्टी भोट हाल्ने मान्छे छन् नि त।
10 लाख कार्यकर्ता छन् नि त त्यहाँ। तर एउटा कुरा याद रहोस् सबैलाई, यो पोलिटिकल टाउको बाहिर निस्केर एमाले पार्टी केही फरक पर्नेवाला छैन, प्रमाणित भइसकेको छ।
र भीम रावललाई कारवाही गरेर यसले एमाले पार्टीलाई फरक पर्दैन भनेको
अर्को कुरा म भन्दैछु तपाईँलाई,
भने सुन्नु न, भीम रावलका त धेरै समर्थकहरू छन् नि सर एमालेमा।
अरू कुरा भन्दैछु म तपाईँलाई। समर्थकहरूसहित घनश्याम भूषाल बाहिर जानुभयो नि, हामीले विश्लेषण गरेका छ नि, के अर्थ भयो नेकपा एमालेलाई, प्रमाणित गरिदिनुहोस् न त। योगेश भट्टराईजी बाबु बाहिर जानुभएको थियो, उहाँको चुनाव उहाँले नै हार्नुहुन्थ्यो, थाहा पाइहाल्नुभयो होइन, आइहाल्नुभयो। रामकुमारी झाँक्री अहिले पनि बोल्नुहुन्छ केपी शर्मा ओलीलाई छोडेर गलत गरियो। तपाईँले पोलिटिक्स यो बुझ्न सक्दैन मान्छेले, किनभने कोही ढुङ्गा हानेर पोलिटिक्समा आएका छन्, कुन कलेजमा गएर यसरी पिटेर पोलिटिक्समा आएका छन्। भीम रावलजी पनि कुनै कलेजमा उठेर पोलिटिक्समा आएको होला। त्यो अलरेडी बनेको सङ्गठन जहाँ छ नि, त्यो सङ्गठनमा छिरेर पोलिटिक्स गर्ने पात्र भीम रावल हो। केपी शर्मा ओली कलेजको पोलिटिक्सबाट आएको व्यक्ति होइन। कुरा बुझ्दै हुनुहुन्छ नि। उहाँले गरेको काम राष्ट्रियताको लागि लडेको त्यति बेलादेखि, त्यसकारण अलिकति फरक छ, अलिकति फरक छ, यो कुराहरू बुझ्नु होला।